विश्वकर्माको छोराले बाहुनकी छोरी बिहे गरेपछि माइती पक्षले गर्यो अस्वीकार।
मेरो सीता आचार्य।
सीता आचार्य, तपाईँको?
हजुर।
मेरो नाम सुभाष विश्वकर्मा।
माइती पक्षबाट ज्यान मार्ने धम्की आउँछ भन्दै अन्तर्जातीय जोडीले अन्तर्वार्तामा खुलाए यस्तो सम्मको रहस्य।
सुभाष र सीता विवाह भएको कति जति भयो तपाईँहरूको?
8 महिना हुन लाग्यो।
8 महिना हुन लाग्यो है।
हजुर
परिवारले अन्तर्जातीय बिहे स्वीकार नगर्दा बाहुनकी छोरीको रोकिएन आँसु, अन्तर्वार्तामै बनिन् भावुक।
रिलेसनमा चाहिँ कति समय जति हुनुहुन्थ्यो त्यहीँदेखि जाउँ होला।
हामी लगभग 3 वर्ष।
3 वर्ष।
हजुर।
हजुर।
उपहार के दिनुभयो विवाहमा?
विवाहमा मैले केही पनि दिएन, म दिएँ, यिनले दिए, म दिएँ, त्यही हो। रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। त को होस् मेरो बहिनीसँग रिलेसनमा बस्ने होइन, तँलाई यस्तो गर्छु उस्तो गर्छु, देखेपछि पख भेटाएपछि पख तेरो हालत के गर्छु, त हेर्दै जा भन्ने धम्कीहरू आउँथ्यो उनको घरबाट।
काट्ने मार्ने सम्बन्धकै कुरा भए।
हजुर हजुर, अब तँलाई भेटेपछि के गर्छु, तेरो हालत के गरिदिन्छु म हेर्दै जा भाइ भन्ने यस्तै धम्कीहरू आउँथ्यो। मेरो परिवारबाट त एकदम सपोर्ट नै छ होइन, तर उनको परिवारबाट चाहिँ छैन।
हजुर।
अहिले अब बिहे भइसकेपछि पनि अब स्वीकार नगर्दा चाहिँ अलि नराम्रो लाग्छ।
अहिलेसम्म फोन म्यासेज केही पनि आउँदैन?
नाइ, केही पनि छैन अहिलेसम्म, फोन म्यासेज केही पनि भएको छैन। अब गाली गर्ने होइन, यस्तोसँग यस्तो नगर, बरु हामी खोजिदिन्छौँ केटा, यस्तो उस्तो भन्नुहुन्थ्यो।
तर तपाईँले मान्नु भएन होइन?
हजुर।
भन्दा यिनले एकदम मेरो केयर गर्ने कि एकदम हो, अलिकति कहीँ जान लागे पनि म यस्तो उस्तो ए पुरै कसैले आफ्नो छ्या मम्मी बाबा जस्तो एकदम केयर गर्ने के, जे सानो कुरामा पनि एकदम सम्झाउने। अब छोरा मान्छे कहिले कहिले हुन्छ नि त। अब
उहाँको चाहिँ अब बानी व्यवहार हुन्छ नि त, अब अचलभरिको मान्छेहरू होइन कस्तो गरेर हिँडेको हुन्छ, अब घरमा पनि नआइदिने हिँडेपछि होइन, झैझगडा गर्ने, अब बाहिरै बस्ने यताउता त्यस्तो चाहिँ छैन थियो कि। अब एकदम के अब जता गए पनि, अब जुन ठाउँमा गए पनि घरमै टाइममा आउने, घरतिरै बरु घरको काम हेरिदिने होइन, यताउता गर्ने, अनि एकदम व्यवहारिक गर्नुहुन्थ्यो, त्यो चाहिँ राम्रो लाग्थ्यो। जीवन भइहाल्यो, हामी अहिले जुन ठाउँमा जसरी भए पनि हामी खुसी छौँ। अब सबैभन्दा अब सक्नुहुन्छ भने अब आफ्नो सोच बदलेर अब हामी दुवैजनालाई स्वीकार दिनु। म पनि छोरी हो, उहाँ ज्वाइँ हो होइन। अब सक्नुहुन्छ भने, अब सक्नुहुन्न भने ठिकै छ, हामी खुसी छौँ। अब सक्नुहुन्छ भने राम्रै कुरा गरिदिनुहोस्, अब सक्नुहुन्न भने चाहिँ अब नराम्रो पनि नबोलिदिनुहोस् होइन। फोन गर्दा बरु नराम्रो बोल्न मन लाग्दैन भने चाहिँ फोन उठाएर नराम्रो चाहिँ नबोलिदिनु होला होइन। फोन गर्दा पनि एकदम अर्कै पाराले बोल्नुहुन्छ कि दिदीहरू चाहिँ।
जात भने खासमा छोरा र छोरी मात्रै हो के, ठुलो कुरा किन गर्ने के। अब आखिर त्यो जातले के खान दिन्छ र, जाने सबै घाट हो, खाने भातै होइन कि होइन र, होइन दिदी?
हो हो।
हो नि। त्यो गरेर के पाइन्छ र के, खाने सबैले एउटै हो, जाने एकै ठाउँ हो, सब एउटै हो कि। ए म त रमाइलो अब साथीहरूसँग एकदम मोज मस्ती गर्दै खाना बनाउँदै एकदम पुरै त्यहाँ गरिरहेको थिएँ, खाना दिइरहेको थिएँ। पछि त्यो भनिसकेपछि पानी दिने बेला त्यो भनिसकेपछि मनै मऱ्यो कि म कस्तो अर्कै नरमाइलो आयो, केही छैन म साइडमा उभिएँ। त्यहाँबाट त्यहाँ अब पानी अरूले अर्कोजनाले दियो मेरो ठाउँमा, त्यो पानी दिइसकेपछि फेरि त्यो गिलास जुठो भयो, त्यो गिलास जुठो भएको गिलास ठ्याक्कै मलाई माझ्न पठायो कि त्यही मान्छेले।
ओहो।
त्यहाँ त मलाई यस्तो नराम्रो लाग्यो कि नि, मैले त्यो गिलास माझेँ है, माझेँ मैले आँसु झऱ्यो कि मेरो, मैले पुरै अब छोरो मान्छे होइन, धेरै पीडाहरू लुकाएर हिँड्नुपर्छ। अब आँसु झर्दै झऱ्यो त मैले त्यो गिलास माझिदिएँ। मैले सोचेँ, धेरै सोचेँ, रोएँ पनि एकछिन। त्यहाँबाट मैले खानै खाएन के, खानै खाएन, एकछिन बसेँ, सोचेँ, रोएँ, धेरै रोएँ।
यताउति हिँड्दाखेरि अब त्यहाँ त्यो घरमा अब यतै बसेर पढ्छौँ हामी चाहिँ। अब कलेज जाँदा कहिलेकाहीँ यसो देखिन्छ, मम्मीलाई भन्दा नि बाबालाई देखिन्छ, अब कामहरूमा हिँड्नुहुन्छ नि त, देखिन्छ।
बोलौँ जस्तो आएर बोल्दै नि हुन्थ्यो जस्तो लाग्दैन?
लाग्छ, बोल्न मन लाग्छ। अब अगाडि देख्दा त अब बोलाउँ भन्ने जस्तो पनि लाग्छ। अब उहाँहरू देखे पनि अब नदेखे त वास्तै नगरे जस्तो गरेर हिँड्नुहुन्छ, अनि त्यस्तै।
ओके, सुरुमा हामी परिचयबाटै जाउँ होला। एकदमै मायालु जोडी, पछिल्लो समय धेरै रुचाउनु पनि भएको छ तपाईँहरूको जोडीलाई। तपाईँको परिचय थोरै।
मेरो सीता आचार्य।
सीता आचार्य, तपाईँको?
हजुर।
मेरो नाम सुभाष विश्वकर्मा।
सुभाष र सीता विवाह भएको कति जति भयो तपाईँहरूको?
8 महिना हुन लाग्यो।
8 महिना हुन लाग्यो है।
हजुर।
ओके, अहिले पछिल्लो समय अन्तर्जातीय विवाह गर्नुभएको भनेर एकदमै राम्रो चर्चा छ तपाईँहरू दुवैजनाको होइन? 7-8 महिना भएछ विवाह भएको। जे होस् रिलेसनमा चाहिँ कति समय जति हुनुहुन्थ्यो त्यहीँदेखि जाउँ होला।
हामी लगभग 3 वर्ष।
3 वर्ष?
हजुर।
हजुर, 2 वर्ष 3 वर्ष पुगेको थिएन, तर पुग्न आँटेको थियो।
ओहो,
2 वर्ष भनौँ न, 2.5 वर्ष।
ओहो, भनेपछि 16-17 वर्षमै लभ पर्यो।
होइन, 16-17 वर्षमा होइन, 17 17.5 त्यस्तै।
हजुर।
त्यस्तैमा लभ पर्यो, त्यसपछि 2 वर्षमा विवाह गरिहाल्नु भयो।
हजुर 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 हजुर, 20 पुग्यो।
ओके, 20 त पुग्नु भयो नि होइन? ओके, परिवारबाट कस्तो खालको छ प्रतिक्रिया? अब अन्तर्जातीय विवाह गर्नुभएको छ तपाईँहरू दुवैजनाले है, के छ, कस्तो छ, परिवारले के भन्नुभएको छ?
मेरो परिवारबाट त एकदम सपोर्ट नै छ होइन, तर उनको परिवारबाट चाहिँ छैन
हजुर। भनेपछि बहिनीको परिवारले चाहिँ स्वीकार्नु भएको छैन।
नै।
बहिनीलाई सोध्न चाहन्छु म, अब मिडियामा आएर यसरी बोल्दै गर्दाखेरि परिवारले अस्वीकार गर्दै गर्दा होइन, सानोमा हुर्केको बढेको परिवार अलिकति नरमाइलो त लाग्छ नि होइन, आफूले छानेर आएको श्रीमान विवाह गर्दै गर्दाखेरि अहिले चाहिँ कस्तो खालको कुराहरू चाहिँ मनमा खेल्दा रहेछन्?
अब घरदेखि त अब अस्वीकार नै, अब पहिलेदेखि अस्वीकार गर्नुभएको, अब थाहा थियो हामी रिलेसनमा छौँ भन्ने चाहिँ। अब त्यसपछि पनि अब रिलेसनमा हुँदा त अब अस्वीकार थियो नै, अहिले अब बिहे भइसकेपछि पनि अब स्वीकार नगर्दा चाहिँ अलि नराम्रो लाग्छ।
ए भनेपछि तपाईँहरू सम्बन्धमा भएकोदेखि नै थाहा थियो परिवारलाई चाहिँ?
हजुर, थाहा थियो।
ए, उहाँहरूले स्वीकार्नु भएको थिएन र पनि तपाईँहरूले विवाह गर्नुभयो आफ्नो स्वइच्छाले होइन?
हजुर, स्वीकार्नु भएको थिएन।
अहिलेसम्म फोन म्यासेज केही पनि आउँदैन?
नै, केही पनि छैन अहिलेसम्म, फोन म्यासेज केही पनि भएको छैन।
ओहो, कस्तो फिल हुँदो रहेछ यो टाइममा चाहिँ?
अब हल्का अब नराम्रो लाग्छ, अब विवाहभन्दा अगाडि नै अब थाहा भइसकेको, अनि विवाहपछि पनि अहिले अब यत्रो टाइम हुँदासम्म अब नस्वीकार्दाखेरि चाहिँ अब अलि नराम्रो नै लाग्छ।
कुनै बेला फोन गरौँ जस्तो लाग्दैन घर परिवारमा आमाहरूलाई, अब अरू पनि छन् होइन परिवारमा, फोन गरौँ कुरा गरौँ जस्तो चाहिँ हुन्छ कि हुँदैन कुनै बेला?
अब हुन्छ, अब कुरा गर्ने कोसिस पनि धेरै गरिरहेको हो, गरिरहन्छौँ होइन। अब उताबाट चाहिँ अब फोन गर्दाखेरि अब फोन पनि उठ्दैन होइन, अब म्यासेजहरू गर्दा म्यासेजको रिप्लाई पनि आउँदैन, अनि त्यसपछि चाहिँ गरेको छैन। गर्ने कोसिस चाहिँ गरिरहेको छौँ हामीहरूले।
के भन्नुहुन्थ्यो उहाँसँग सम्बन्ध छ भनेर थाहा पाउने बित्तिकै कस्तो खालको प्रतिक्रिया हुन्थ्यो उहाँहरूको त्यति बेला चाहिँ?
अब हुन्छ नि त, अब आफूभन्दा अब सानो जातकोसँग यस्तो गर्ने होइन, यताउता धेरै कुराहरू भन्नुहुन्थ्यो, अब गाली गर्ने होइन, यस्तोसँग यस्तो नगर, बरु हामी खोजिदिन्छौँ केटा, यस्तो यस्तो भन्नुहुन्थ्यो।
तर तपाईँले मान्नु भएन होइन?
हजुर।
तपाईँलाई चाहिँ के भन्नुहुन्छ? अब तपाईँ विश्वकर्मा हुनुहुन्छ होइन, तपाईँहरूको पनि आफ्नै रीतिथिति हुन्छ, अब उहाँ आचार्य बाहुन हुनुहुन्छ, विश्वकर्माले बाहुन बिहे गर्नु कुनै ठुलो कुरा नौलो कुरा त होइन, तर पनि हाम्रो समाजले अस्वीकार गर्दै गर्दाखेरि तपाईँलाई चाहिँ आमा बुवाले केही त भन्नुभयो होला नि, नगर विवाह अथवा हामीभन्दा ठुलो जात हुनुहुन्छ यस्तो गर्नुहुन्न भन्ने खालका कुरा चाहिँ आयो कि आएन बिचमा?
नै, मलाई त त्यस्तो केही भन्नु भएन। बुवा मम्मीले मान्छे मान्छे एउटै हो, अब के भएर होइन भन्नुहुन्थ्यो। त्यस्तो त्यो ऊ के गर्ने होला होइन, अब के गर्ने हो भन्ने त्यस्तो नराम्रो चाहिँ केही भन्नु भएन। के हुने होला हो वा भन्ने केही भएन त्यस्तो।
केही नै भएन है। र पनि आचार्य विवाह गर्दै गर्दा समाजमा प्रश्न त उठ्यो होला नि त तपाईँमाथि पनि, के भन्नुहुन्थ्यो?
हजुर, उठ्यो। अब के छ के माइतीले केही गरेनन् होइन, यताउता मान्छेले गाउँको समाजको मान्छेले त्यो भन्थे।
के कुरा चाहिँ अलि बढी मन पर्थ्यो? अलिकति रमाइलो कुराकानी गरौँ, त्यसपछि परिवारको कुराकानी एकछिनपछि जोडौँला। जस्तो बहिनीको चाहिँ के चिजहरू चाहिँ ठिक लाग्थ्यो जसले गर्दाखेरि चाहिँ सानै उमेरमा तपाईँहरू प्रेम सम्बन्धमा बाँधिनु भयो?
यस्तो सबभन्दा यिनले एकदम मेरो केयर गर्ने क्या एकदम, ओहो अलिकति कहीँ जान लागे पनि म यस्तो यस्तो ए पुरै कसैले आफ्नो छ्या मम्मी बाबा जस्तो एकदम केयर गर्ने के, जे सानो कुरामा पनि एकदम सम्झाउने। अब छोरा मान्छे कहिले कहिले हुन्छ नि त, अब आल्तु फाल्तु एकदम सम्झाउने के, यस्तो गरेपछि यस्तो हुन्छ, यस्तो गरेपछि यस्तो गर्ने भन्ने एकदम को कोमा पनि त्यति सम्झाउने के। पहिला पहिला पनि कुरा गर्दाखेरि लभ नपर्दै कुरा हुन्थ्यो मेसेजमा, त्यतिखेर पनि एकदम आफ्नै जस्तो मानेर सम्झाउने के धेरै कुराहरूमा। मेरै फ्यामिलीको कुरामा नि यस्तो गर्छ त यस्तो हुन्छ, यस्तो गर्नुहोस् यस्तो गर्नुहोस्, धेरै सम्झाउने क्या। अनि त्यही कुरा लास्टै मन पर्थ्यो, धेरै मन।
हजुर, भाइको चाहिँ के कुरा एकदमै ठिक लाग्थ्यो तपाईँलाई?
उहाँको चाहिँ अब बानी व्यवहार हुन्छ नि त, अब अचलभरिको मान्छेहरू होइन कस्तो गरेर हिँडेको हुन्छ, अब घरमा पनि नआइदिने हिँडेपछि होइन, झैझगडा गर्ने, अब बाहिरै बस्ने यताउता त्यस्तो चाहिँ छैन थियो कि। अब एकदम के अब जता गए पनि, अब जुन ठाउँमा गए पनि घरमै टाइममा आउने, घरतिरै बरु घरको काम हेरिदिने होइन, यताउता गर्ने, अनि एकदम व्यवहारिक गर्नुहुन्थ्यो, त्यो चाहिँ राम्रो लाग्थ्यो।
त्यो राम्रो लाग्थ्यो, त्यो भएर तपाईँहरूको विवाह भयो होइन? प्रपोज कसले गर्नुभयो सुरुमा?
उहाँले गर्नुभएको।
ए हो र, तपाईँले सुरुमै स्वीकार गरिहाल्नुभयो।
हजुर।
ओके, विवाह गर्ने प्लानिङ चाहिँ कसको थियो खासमा?
खासमा विवाह गर्ने प्लानिङ चाहिँ घरको यिनको अनि त्यस्तै भयो होइन, अस्वीकार गर्ने यिनलाई होइन, अब टर्चर दिइरहने होइन, त्यो भएपछि हामीले बिहे गरेको होइन।
ए भनेपछि दुईजनाको सल्लाहमै विवाह भयो।
हजुर, सल्लाहमै भएको। अब घरबाट यिनको घरमा अब त्यस्तै गरिरहने, आयु भन्ने, अनि त सानो जातको केटासँग उ गर्ने भन्ने, थर्काइरहने, अब खासमा ऊ पनि नबोलिदिने, घरको परिवार कोही पनि वास्ता नगर्ने, अब बिरामी भए बेलामा पनि, अनि त्यस्तै गरेपछि अनि हामी दुईजनाको अब सल्लाह गरेर अनि बिहे गरेको।
मन्दिरमै गएर विवाह गर्नुभयो।
मन्दिरमै गएको।
ओके। घरबाट निस्केर विवाह गर्दैछु भनेर भन्ने कुरा थाहा थियो कि थाहा थिएन तपाईँको परिवारलाई?
हामीले चाहिँ भनेको घरबाट निस्किसकेपछि चाहिँ फोन गरेर भनेको मम्मी यस्तो यस्तो भनिसकेपछि अब मम्मीले अब जाने भए गइसकिस् गइहालिस्, अब किन हामीलाई भन्नु पर्यो, किन आमा बुवा खोज्नु पर्यो, त हाम्रो लागि मरिस् यताउता भन्नुभएको।
अब नखोजेस् घर, अब दिदी कोही पनि छैन भनेपछि अब त मेरो लागि मरिस् भन्नुभएको उनलाई।
त्यसपछि चाहिँ कुरा भएको छैन।
को को हुनुहुन्छ परिवारमा चाहिँ तपाईँको?
मेरो चाहिँ अनि मम्मी हुनुहुन्छ, बाबा अनि दाइ भाउजू, दुईवटा दिदी हुनुहुन्छ।
कसैले पनि वास्ता गर्ने अथवा आमा त हो नि होइन, आमाले पनि छोरी अब भेटौँ बोलौँ त्यो टाइपको कुरा पनि कहिले पनि भएन?
अहिलेसम्म अब कुरै भएको छैन केही। फोन गर्दा पनि अब फोन पनि उठाउनुहुन्न, अनि त्यसपछि म्यासेजहरू गर्दा म्यासेजहरू पनि सिन गर्ने अनि छाड्ने अनि त्यस्तै भइरहेछ, अनि कुरा गर्नु भएको छैन अहिलेसम्म चाहिँ।
केही छ आज आमालाई बुवालाई परिवारलाई सम्झेर भन्नुपर्ने तपाईँले?
अब त्यस्तो सम्झेर भन्नुपर्ने चाहिँ केही छैन। अब जीवन भइहाल्यो, हामी अहिले जुन ठाउँमा जसरी भए पनि हामी खुसी छौँ। अब सबैभन्दा अब सक्नुहुन्छ भने अब आफ्नो सोच बदलेर अब हामी दुवैजनालाई स्वीकार दिनु। म पनि छोरी हो, उहाँ ज्वाइँ हो होइन। अब सक्नुहुन्छ भने, अब सक्नुहुन्न भने ठिकै छ, हामी खुसी छौँ, यति नै भन्छु।
पिर नगर्ने काम नगर्नलाई होइन, सबभन्दा।
त्यही पनि नरमाइलो त लाग्छ नि त, तपाईँ छोरी हो होइन। जस्तो माघे सङ्क्रान्ति आउँदैछ, हेर्नुहोस् त माघे सङ्क्रान्तिमा कति धेरै रमाइलो हुन्छ, दसैँ आउँछ, तिहार आउँछ, तिज आउँछ, भाइटिका आउँछ, त्यो माइती घरमा खेलेको त्यो दिनहरू त अविस्मरणीय हुन्छ नि साह्रै।
एकदम हुन्छ होइन। अब याद पनि आउँछ, अब कहाँ गएर कसरी भुलाउने होला भन्ने पनि हुन्छ होइन। अब सबैभन्दा अब घरतिर आफ्नो घरमा गाउँ घरमा अब धेरै दुःख पीडा भयो भने चाहिँ त्यो कुराहरू अझै पीडादायी हुन्छ होइन। मलाई चाहिँ त्यस्तो छैन, अब मेरो साथमा उहाँ हुनुहुन्छ होइन। सबैभन्दा एउटा छोरी मान्छेको लाइफमा अब श्रीमान नै हो होइन ठुलो कुरा। ऊ ठिक भएपछि अब सबै कुरा खुसीमै बित्छ के जिन्दगी पुरै। अब उहाँ चाहिँ अब मेरो लागि भनेर अब बाहिर कसैले बाहिर जा कमाउन जा किन जाँदैनस् यताउता भन्दा पनि अब जाँदैन, म यही गर्छु, यस्तो गरेर लिएको छोडेर जाँदैन, जे गर्छु यही गर्छु भन्नुहुन्छ, यताउता गर्नुहुन्छ। उहाँले चाहिँ अलिक केयरिङ अलिक बढी गरिदिनुहुन्छ, याद त आउँछ तर त्यति धेरै पीडा चाहिँ हुँदैन।
तपाईँको दिदीहरू पनि हुनुहुन्छ है, केही छ दिदीहरूलाई आज सम्झना?
हजुर। दिदीहरूलाई चाहिँ अब सँगै खेलेको हुर्केको होइन, माया त एकदम लाग्छ, याद पनि आउँछ दिदीहरूको। तर अब दिदीहरूलाई पनि अब फोन गर्दाखेरि अब त्यस्तै ठुलो ठुलो कुराहरू चाहिँ गर्नुहुन्छ होइन। अब सक्नुहुन्छ भने राम्रै कुरा गरिदिनुहोस्, अब सक्नुहुन्न भने चाहिँ अब नराम्रो पनि नबोलिदिनुहोस् होइन। फोन गर्दा बरु नराम्रो बोल्न मन लाग्दैन भने चाहिँ फोन उठाएर नराम्रो चाहिँ नबोलिदिनु होला होइन। फोन गर्दा पनि एकदम अर्कै पाराले बोल्नुहुन्छ कि दिदीहरू चाहिँ, त्यस्तै नगर्नु होला भन्छु।
के कुरामा एकदमै धेरै चित्त दुखाइ छ माइतीको सँगको?
सबैभन्दा चाहिँ अब म अब आफ्नो कास्ट छाडेर होइन अब उहाँसँग गएको सबैभन्दा मेन समस्या चाहिँ यही हो।
जात भने चाहिँ के रहेछ बहिनी, बुझ्नुभयो नि, यत्रो 2 वर्ष भइसक्यो तपाईँहरूको विवाह भएको, 2 वर्ष
बिहे 2 वर्ष, 2 वर्ष भएको, बिहे भएको त 8 महिना हुन लाग्यो,
8 महिना हुन लाग्यो सम्बन्धमा बसेको, 2 वर्ष लगभग 3 वर्ष भयो भनौँ न तपाईँहरू सँगै हुनुभएको होइन।
3 वर्ष, 3 वर्ष भयो।
के रहेछ यो जात भनेको चाहिँ?
जात भनेको चाहिँ एउटा अब समाजमा हुने होइन एउटा विकृति जस्तै हो कि दिदी होइन। अब हुन्छ नि त, अब एउटाको सोच, अब हाम्रो सोच फरक छ, अलि पर गयो भने अर्कोको सोच फरक छ कि होइन। अब राम्रो सोच भएको मान्छेलाई पनि अलिकति यस्तो उस्तो भनेर भड्काइदिइहाल्छ कि, उसले पनि नराम्रो सोच्न मान्छे बाध्य भइहाल्छ कि त्यो कुराले होइन। त्यो समाजमा एकले अर्कालाई फैलाइरहेको छ कि यो चाहिँ विकृति, यो त यस्तो उस्तो भन्छ, उसको कुरा सुनिदिन्छ, उसले चाहिँ अर्कोको कुरा सुनिदिन्छ, अनि त्यस्तै गर्दा गर्दै फैलेको कि सबैभन्दा समाजमा आफूले अब सोच्न, आफ्नो सोच नै गलत भएपछि अब अरूलाई अरूको के लाग्छ र होइन। त्यही हो दिदी, समाजमा सबैभन्दा फैलाउने कि विकृति फैलाउँछ कि मान्छेले, त्यही।
भाइलाई चाहिँ के लाग्छ यो विषयमा?
यो जात भनेको चाहिँ के हो भने एउटा पहिचान हो है मान्छेको, अनि के भनेपछि मान्छेलाई चिनाउने होइन, नाम त एउटै एउटै हुन्छ, नाम पछिको थर पहिचान हो होइन। अब त्यो थर भएन भने मान्छेलाई कसरी चिन्ने, त्यो पहिचानलाई लिएर मान्छेले होइन। अब त्यही हो, अब खासमा त 3 जात हो अरे होइन, अब 3 जातले लिएर विभाजन गरेपछि अब त्यही हो।
तीन जात होइन, दुई जात, महिला र पुरुष।
ए दुई जात, महिला पुरुष, तर छुट्टाएको जातलाई पहिचान राख्दाखेरि के, अनि छेत्री बाहुन दलित गर्दाखेरि त तिन जात हो नि त। अनि त्यही भएर अब मान्छेले सबभन्दा सोच हो मान्छेको, जस्तो त्यो मान्छे कस्तो भने त्यसको बोलीचालीबाट थाहा हुन्छ मान्छे कस्तो छ भन्ने। त्यो जति नै ठुलो होस् होइन, त्यही हो मान्छेको सोच। यो जात भने खासमा छोरा र छोरी मात्रै हो के, ठुलो कुरा किन गर्ने के? अब आखिर त्यो जातले के खान दिन्छ र? जाने सबै घाट हो, खाने भातै होइन कि होइन र? होइन दिदी, हो नि।
हो।
त्यो गरेर के पाइन्छ र? के खाने सबैले एउटै हो, जाने एकै ठाउँ हो, सब एउटै हो कि। अलिकति मानौँ त्यो बाहुनको घरमा हल्का त्यो पूजाआजा हुन्छ अलिक धेरै मात्रामा, त्यही त हो फरक, अरू के छ र? खाने एउटै हो, बस्ने एउटै हो, सास फेर्ने यही हावा हो, खाने यही पानी हो, आखिर फरक फेरि किन
तर पनि नि भाइ, जस्तो तपाईँहरूको यो जुन कम्युनिटी रहेको छ होइन, दलित भन्छ, तल्लो जात भनेर त्यो हेपिनु पर्दाखेरि चाहिँ सहन सकिँदैन नि कुनै कुनै बेला होइन?
हो? सहन सकिँदैन, कुनै कुनै बेला त सकिँदैन।
रिस उठ्छ नि है?
ए रिस भयङ्कर उठ्छ नि दिदी, तर के गर्नु, रिसलाई दबाएर राख्नु पर्दो रहेछ होइन, के गर्नु।
भोग्नु भयो गाउँमा दलित भएकै कारणले गर्दा अर्काको घरमा नजाने, पानी नछुने भोग्यो है?
होइन भोगेँ नि, भोगेँ। हाम्रो गाउँतिर फेरि धेरै सबै छेत्री मात्रै छन् होइन, भोगियो धेरै। अब मदन सानैबाट त्यही छेत्री समुदायमा हुर्किया मान्छे, अब अरूको घरमा पनि जाँदाखेरि पनि कस्तो कस्तो लाग्छ कि, भित्र पस्दाखेरि केही भन्ने हो कि, पेडीमा बस्दा पनि केही भन्ने हो कि भन्ने धेरै भोगियो लाइफमा चाहिँ।
हजुर, भोग्यो है।
हो छ, सम्झना छ।
केही छ सम्झना?
अहिले भर्खरकै यही गएको गत सालको तिहारको पनि यस्तै भयो के, भैलो खेलियो होइन त्यो दिन। सदा चाहिँ अब पहिले पहिले चाहिँ हामी अब सानसानोमा धेरै जम्मा भएर अब 6-7 दिन खेलिन्छ नि त भैलोमा।
हो।
अब ठुला अलि अब दिन बित्दै गएपछि त कुही कहाँ कुही कहाँ पढाइतिर कामतिर व्यस्त भएपछि अब त्यही तिहारमा माइत आएको चेलीबेटीहरूसँग भैलो खेलियो। अनि पछि अब अर्को दिन खाने कार्यक्रम भयो, भैलो खाने होइन, सबै त्यहाँ सबै खानासाना बनाइयो। सब बनाइसकेपछि त्यहाँनिर के भयो भने एउटा दाइले गिलास पुगेन होइन, गिलासमा पानी दिने भन्नुभयो। अनि पानी दिनु लाएको थिएँ मैले, पानी चाहिँ तिमीले नदिऊ, तिमी अब दलित हो हेर, अब के गर्ने हाम्रो समाज यस्तै छ, फेरि तिमीले छोए पनि खान्नन् भन्नुभयो होइन। तर मैले अर्कै लाग्यो, कस्तो मन नरमाइलो जस्तो लाग्यो।
ओहो
उसले पुरै यस्तो फ्रेसमा थिएँ कि म यस्तो दिमाग फ्रेसमा, म त्यस्तो त पुरै दिमागमै ल्याएको थिएँ कि म यो भनेर त मैले सोचेकै छैन थिएँ कि। ए म त रमाइलो अब साथीहरूसँग एकदम मोज मस्ती गर्दै खाना बनाउँदै एकदम पुरै त्यहाँ गरिरहेको थिएँ, खाना दिइरहेको थिएँ। पछि त्यो भनिसकेपछि पानी दिने बेला त्यो भनिसकेपछि मनै मऱ्यो कि म कस्तो अर्कै नरमाइलो आयो, केही छैन म साइडमा उभिएँ। त्यहाँबाट त्यहाँ अब पानी अरूले अर्कोजनाले दियो मेरो ठाउँमा, त्यो पानी दिइसकेपछि फेरि त्यो गिलास जुठो भयो, त्यो गिलास जुठो भएको गिलास ठ्याक्कै मलाई माझ्न पठायो कि त्यही मान्छेले।
ओहो,
त्यहाँ त मलाई यस्तो नराम्रो लाग्यो कि नि, मैले त्यो गिलास माझेँ है, माझेँ मैले आँसु झऱ्यो कि मेरो, मैले पुरै अब छोरो मान्छे होइन, धेरै पीडाहरू लुकाएर हिँड्नुपर्छ। अब आँसु झर्दै झऱ्यो त मैले त्यो गिलास माझिदिएँ। मैले सोचेँ, धेरै सोचेँ, रोएँ पनि एकछिन। त्यहाँबाट मैले खानै खाएन के, खानै खाएन, एकछिन बसेँ, सोचेँ, रोएँ, धेरै रोएँ। म त नि मान्छे, म एकदम अदृश्य छु, म मान्छे नै होइन कि, मलाई कसैले वास्ता गरेको छैन कि त्यहाँ पछि होइन, कसैले वास्ता गरेन पछि म के, म मान्छे होइन र, म के कसैले देखिरहेको छैन र, म त अदृश्य भयो कि हो भन्ने जस्तो महसुस कि म मान्छे नै मान्छे होइन जस्तो छ हाम्रोसम्म। त्यहाँ म त्यस्तै घर गएर रातभरि निन्द्रै लागेन कि म आखिर किन यस्तो गरेँ होइन। मैले दिने त्यो पानी चाहिँ त्यो त्यही गिलासमा दिन नमिल्ने, मैले छोएको त्यो पानी नखाने, अनि त्यही ऊ चाहिँ नखाने, त्यही गिलास चाहिँ धोएको गिलास अनि त्यो त्यहीमा चल्ने पानी खान भन्यो।
चल्ने
लास्टै मन रोयो कि छ हाम्रो समाजमा दिदी, छ अझै पनि छ। त्यही हो कानुनले अलिकति डराएर मान्छे अलिकति हिचकिचो छ होइन पनि छ समाज।
समाजबाट हटेरै जाँदैन जात भनेर भन्छन् नि भाइ है, के लाग्छ?
हजुर हजुर, एकदम हट्नलाई हट्छ होइन, यो कानुनको डरले पनि हट्छ कि यो बिस्तारै, तर धेरै टाइम लाग्छ, धेरै टाइम लाग्छ।
ओके, जस्तो अब के काम गर्नुहुन्छ भन्ने प्रसङ्ग आउला, तपाईँहरू सानसानै हुनुहुन्छ, भर्खर 20 वर्ष लगभगको हुनुहुन्छ होइन, के छ त काम?
हजुर
श्रीमती कसरी पाल्ने? अब समाजबाट यसरी बहिष्कृत भएर तपाईँहरू बसिनु परेको यो तपाईँहरूको पीडा छुट्टै रहेको छ, श्रीमती परिवार कसरी पाल्ने त?
यस्तो अब यस्तो अहिले चाहिँ हाम्रो पढाइ चलिरहेछ 12मा अहिले होइन।
तपाईँहरू दुवैजना पढ्दै हुनुहुन्छ,
हजुर दुवैजना पढ्दैछौँ। अब पछिको लागि चाहिँ हामीले खासै त्यस्तो अब के गरेर पाल्ने होला भन्ने समस्या पनि आएको छैन होइन। छ घरमा अब त्यस्तो के खाम के लाम भन्ने छैन अहिलेसम्म। अब पढाइ चलिरहेछ, बिस्तारै अब पढाइ पुरा गर्छौँ अनि सोच्छौँ।
विवाह गर्नुभन्दा अगाडि पढाइ मजाले पुरा गरेर पनि त विवाह गर्न सकिन्थ्यो होला नि।
अब सकिन्थ्यो, अब त्यस्तै मजबुरी आएपछि के गर्ने त। अनि यिनको फ्यामिलीबाट त्यस्तै टर्चरहरू, अनि पढाइ बिग्रिन्छ नि त पढाइ पनि। अब धेरैको प्रश्न अब मसँग आएर पनि पढाइ बिग्रिन्छ भन्ने पनि हुन्छ। अब त्यो दुईजना मिलिसकेपछि सँगै भएपछि नआउने चिज पनि त छैन, सकिन्छ नि, दुईजना मिलेर गर्नु पर्यो।
बहिनीलाई पनि त यस्तो खालको प्रश्न त आउला नि त, भर्खर 20 वर्षको मात्रै भएको छ, अब यस्तो सानो उमेरमा किन विवाह गर्नु परेको होला, पढाइ पनि सकेको छैन, काम के गरी खाला, यिनीहरूले समाजको बदनाम गरे भनेर त तपाईँहरूलाई पनि त कमेन्ट आउँछ, अझ विशेष गरी त तपाईँलाई आउँछ नि त, के भन्नुहुन्छ यो विषयमा?
आउँछ अब त्यो कमेन्टहरू त आउँछ। अब हो सकिन्थ्यो, अब पढाइ पुरा गरेर पनि विवाह गर्न सकिन्थ्यो, त्यो त नसकिने होइन होइन। अब सबैभन्दा अब हाम्रो समस्या नै त्यस्तै भयो होइन। अब घरमै आफू आफ्नै घरमा हुँदा पनि अब घरमै नभए जस्तो हुने, अब अन्जान ठाउँमा बसे जस्तो हुने, अब त्यस्तो हुँदा चाहिँ अब आफ्नो दिमागमा पनि होइन, आफ्नो माइन्ड पनि अब एकदम अप्ठ्यारो हुने। अनि त्यस कारणले चाहिँ अब हामी विवाह गऱ्यो। अब विवाह गरेर पनि अब पढ्दैछौँ हामीहरू होइन, अहिले पढ्दैछौँ, पढाइ पुरा गर्छौँ। पढाइ पुरा गरेर अब सँगै भएर केही कामै गर्न नसकिने, पढ्नै नसकिने अब त्यस्तो हुँदैन होइन। सँगै भएर झन् मिहिनेत गरेर पढ्न सकिन्छ होइन। ए यस्तो भन्छन् हामीले गर्नुपर्छ है केही भनेर झन् अगाडि बढ्न सकिन्छ होइन। तर अगाडि बढिन्छ मजाले। अहिले चाहिँ अब पढाइ पुरा गर्छौँ पहिला चाहिँ।
के गर्ने सोच छ त तपाईँहरूको?
त्यसो अब पढाइ सकेपछि अब केही न केही त गर्नै पर्ला। उहाँ चाहिँ अब म्युजिक भिडियोतिर लाग्नु भएको छ होइन, गीतहरू गाउनुहुन्छ। अब म पनि अब सानोतिनो काम अब नगर्ने केही पनि छैन होइन, छोरी मान्छेले गर्ने थुप्रै काम छ, केही न केही गरिहालिन्छ दिदी।
कति टाढा छ तपाईँहरू दुईजनाको घर?
दुईजना घर नै, हाम्रो घर चाहिँ एउटै हो।
होइन होइन, घरकै कतिको टाढा छ माइती र घर भनेको?
ए त्यो भन्नु नि
हाम्रो चाहिँ अब घर चाहिँ अब प्युठानतिर पनि छ, अनि यता लमैतिर चाहिँ छ। लमैतिर चाहिँ नजिकै छ, प्युठान चाहिँ अलिक टाढा नै पर्छ।
कति जति टाढा छ आमा बुवाबाट तपाईँ कति टाढा हुनुहुन्छ?
3-4 घन्टा, 3 घन्टा लाग्छ, 4 घन्टा भनौँ।
गाउँको घरमा चाहिँ 4 घन्टा लाग्छ, यहाँ चाहिँ 15-20 मिनटमै पुगिन्छ यता घरमा चाहिँ।
ओहो, कोही कोही बेला देखिन्न बुवा आमालाई?
अब यताउति हिँड्दाखेरि अब त्यहाँ त्यो घरमा अब यतै बसेर पढ्छौँ हामी चाहिँ। अब कलेज जाँदा कहिलेकाहीँ यसो देखिन्छ, मम्मीलाई भन्दा नि बाबालाई देखिन्छ, अब कामहरूमा हिँड्नुहुन्छ नि त, देखिन्छ।
बोलौँ जस्तो आएर बोल्दै नि हुन्थ्यो जस्तो लाग्दैन?
लाग्छ, बोल्न मन लाग्छ। अब अगाडि देख्दा त अब बोलाउँ भन्ने जस्तो पनि लाग्छ। अब उहाँहरू देखे पनि अब नदेखे त वास्तै नगरे जस्तो गरेर हिँड्नुहुन्छ, अनि त्यस्तै।
कसैले पनि वास्ता गर्नुहुन्न है, कसैले पनि?
नै अहिलेसम्म त्यस्तो कसैले हेलो के छ कस्तो छ होइन, के भइरहेछ, केही पनि छैन।
कस्तो नमजा छोरी मान्छेको जिन्दगी है, कस्तो रहेछ नि।
हजुर त्यस्तै छ।
अब के होला त, स्वीकार्नु होला त, लाग्छ मनमा आश छ त्यो?
अब कुनै दिन अहिले नभए पनि अब पछि चाहिँ स्वीकार्नुहुन्छ कि भन्ने जस्तो चाहिँ लाग्छ। अब त्यो के गर्नुहुन्छ है, अब त्यो त उहाँहरूले गर्ने कुरा हो। अब आफ्नो मनमा त अलिअलि त आश भइहाल्छ।
तर कतिले के पनि भन्नुहुन्छ भने जस्तो तपाईँहरू जस्तो अन्तर्जातीय विवाह गर्नुभएको धेरै जोडीहरू हुनुहुन्छ, यो चाहिँ केही वर्षको मात्रै हो, त्यसपछि चाहिँ छुट्टिहाल्छ, यो आमा बुवा बुझ्नुहुन्छ, परिवार बुझ्नुहुन्छ, सबै चिज बुझिसकेपछि चाहिँ छुट्टिहाल्छ नि भनेर भन्ने पनि एउटा समाज हुन्छ कि? केही छ त्यस्तो भन्नुपर्ने त्यस्तो समाजलाई, अथवा तपाईँहरूको पनि त केही निर्णयहरू होला, भोलि गएर विचार नमिल्ला, तपाईँले पनि परिवारको कुरा आएर उहाँलाई छोड्ने त्यस्तो सिचुएसन आउला कि नआउला, डर लाग्छ कि लाग्दैन यस्तो कुराले?
त्यस्तो कुरामा चाहिँ अहिलेसम्म अब केही पनि डर छैन कि, किनभने अब अहिलेसम्म यति सङ्घर्ष गरेर होइन, यति दुःख गरेर नै अब अहिलेसम्म एकअर्काको साथमा छौँ होइन, यहाँसम्म आइसकेको छौँ। अब अहिले त अब भोलि के होला भन्ने सोच्यो भने त भोलि त के होला के होला होइन, के हुन्छ के हुन्छ थाहै हुँदैन। अब जे भए पनि अहिले कस्तो छ होइन, अहिले कसरी अगाडि जाने हो अब त्यो सोच्ने हो भन्ने त अब दुई चारजनाको हुन्छ, त्यस्तै भइ पनि रहेको छ होइन, अरूको देखेरै भन्नुहुन्छ। अब एउटा त्यस्तो भयो भनेर सबै त्यस्तो हुँदैन, त्यही हो।
अब आफ्नै कास्टमा पनि त भए हुन्छ र त्यस्तो। त्यो एक दुईजनाको देखेर भन्नुभयो त्यसलाई नराम्रो भन्न मिल्दैन, तर सबैको उस्तै हुन्न नि त।
हजुर,
आफ्नो कास्टमा नि त भइराखेको हुन्छ, कति देखाएको छ, कति धनी परिवारमा भए हुन्छ, पछि कस्ता कस्ता घटनाहरू भए हुन्छन्, त्यो सबैमा हुन्छ। हाम्रो यो इन्टरकास्टमा मात्रै त हुँदैन नि, त्यो हो।
भनेपछि जीवनभर छोड्नुहुन्न तपाईँहरू, एकअर्कामा छुट्टिनुहुन्न?
हजुर, छोड्ने भएपछि हामी थोरै बिहे गर्थ्यौँ, छोड्दैनौँ।
छोड्नुहुन्न है। उपहार के दिनुभयो विवाहमा?
विवाहमा मैले केही पनि दिएन, म दिएँ, यिनले यिन दिए, म दिएँ, त्यही हो उपहार हाम्रो एक
सपनाहरू त केही होला नि त दुईजना मिलेर देख्नुभएका सपनाहरू। अब जस्तो 20 वर्षको भइसक्नुभयो, यो प्रश्न सोद्धा सायद गाली नआउला होइन, अब विवाह नगर्ने जेल विवाह कहिले, विवाह गरिसकेपछि बच्चा कहिले भन्ने प्रश्न असाध्यै आउँछ क्या, तपाईँहरूलाई पनि आउँछ कमेन्टमा। केही छ प्लानिङ यो बारे?
नै त्यस्तो केही छैन। अब अहिलेसम्म त अब पढाइ नै चलिरहेछ होइन, अब अहिलेसम्म चाहिँ त्यस्तो प्लानिङ केही पनि छैन।
एउटै क्लासमा हो तपाईँहरू?
हजुर एउटै
हजुर
ए टुवेल्भमा।
क्लासमा।
को अलि जान्ने हुनुहुन्छ पढाइमा?
हजुर अब दुइटै जस्तै छौँ हामी त।
उस्तै हुनुहुन्छ।
हजुर
क्लासभरि थाहा छ तपाईँहरू विवाह गर्नुभयो भनेर?
थाहा छ, हजुर
केही छ? बेन्चमा पनि सँगै बस्ने हो क्या तपाईँहरू?
नै सँगै भएर बसेनौँ, यिनी ठ्याक्क यता म यता,
सँगै चाहिँ भयो।
ए
हेर्न सजिलो हुन्छ नि त। यस्तो
कुनै कुनै बेला बहिनीहरूसँग बोल्दै गर्दा, भाइहरूसँग बोल्दै गर्दा जेलसी फिल चाहिँ हुन्छ कि हुँदैन क्लासमा?
भइहाल्छ अलिअलि यसो।
उनको केटा साथीहरू छन् कि छैनन्?
उनको छैनन् खासै, केटा यस्तो खासै मिल्दै मिल्दैन।
अनि
म चाहिँ अलिक छोरीहरू मान्छेसँग मिल्थेँ, जोसँग पनि मिल्छु कि म फेरि अब सबैसँग।
ए भनेपछि उहाँको योभन्दा पहिला कोही गर्लफ्रेन्डहरू भएको अथवा अहिले कसैलाई जिस्काउँदै गरेको थाहा छ कि छैन बहिनीलाई चाहिँ?
त्यो अहिलेसम्म चाहिँ त्यस्तो जिस्काउने गर्ने चाहिँ गर्नुहुन्न। अब दिदी बहिनी भनेर होइन हाँसखेल गर्ने, अब कोही केटाहरू हुन्छ नि त केटी मान्छेसँग बोल्दै नबोल्ने, लाज मान्ने, कसैले केही भन्छ कि भन्ने जस्तो गर्ने, उहाँ चाहिँ त्यस्तो गर्दैन। जसलाई देखे पनि ए दिदी भनिदिने, ए बहिनी भनिदिने, त्यस्तो चाहिँ गर्नुहुन्छ। अरू त्यस्तो चाहिँ थाहा भएन।
तर मभन्दा सानो भए पनि मैले दिदी चाहिँ भन्थेँ, त पछि सोद्धाखेरि चाहिँ मभन्दा 2 वर्षले काम छ भने त पछि लाज लाग्थ्यो फेरि। मैले मेरो बानी फेरि जसलाई पनि दिदी भन्दिनँ क्या, त्यो बानी छ अलि।
हेर्नुहोस् त कस्तो राम्रो क्या, एउटै क्लासमा पढ्ने, एकै ठाउँमा बस्ने होइन। अब साथीहरू पनि हुन्छन्, टिचरहरू हुन्छन्, विवाह भएको थाहा पाइसकेपछि साथीहरूले चाहिँ के भन्यो तपाईँलाई चाहिँ, सानो जातसँग किन विवाह गरेको हेर, अब परिवारले स्वीकार गर्दैनन्, किन यस्तो बुद्धि बिगारे भन्नेहरू साथी चाहिँ भयो कि भएन तपाईँको?
नै त्यस्तो छैन। अब पहिल्यैदेखि अब हाम्रो लभ पर्दा नै अब साथीहरूले चाहिँ एकदम सपोर्ट गर्थे होइन। मेरो साथीहरूले चाहिँ अझै पनि भन्छन् केही भएको छैन भन्ने जे पनि भन्छ, अझै नि पढ, राम्रोसँग पढ, अगाडि बढ, केही हुँदैन भन्छन्। त्यस्तो भन्ने चाहिँ नराम्रो भन्ने कोही पनि छैन साथीहरू चाहिँ।
बुहारी भइसकेपछि जिम्मेवारी अलि धेरै हुन्छ कि छ, त्यो खालको प्रेसर छ कि छैन घरमा?
नै छैन, अहिलेसम्म त्यो खालको प्रेसरै छैन। किनभने अब दुईजना सँगै छौँ होइन, जे जस्तो गर्नुपर्ने अब परे पनि अब दुवैजना सँगै गर्छौँ।
50 उनलाई 50 मलाई 100मा।
अब जे भए पनि अब मम्मी बुवा बाहिर बस्नुहुन्छ होइन, कमाउनुहुन्छ, अब तिमीहरूकै लागि हामीले कमाउने, इन्डियामा हुनुहुन्छ अनि फेरि भन्नुहुन्छ।
बाहिर भन्नाले विदेशमा हुनुहुन्छ? ए हजुर।
अनि त्यस्तो केही पनि छैन। अब घर अब नानी बाबु हुनुहुन्छ, उहाँहरूलाई पढाउने, अब आफूले पढ्ने, त्यही नै हो, त्यस्तो प्रेसर केही पनि छैन।
भाइले गीत पनि गाउनुहुन्छ है, मिठो गीत एउटा सुनौँ।
सुन्ने र पुरै स्वर बिग्रिएको छ क्या अलि,
होइन ठिक छ, हामी स्वीकार छौँ जस्तो भयो नि।
स्वीकार्नुहुन्छ पक्का। दलितले हो मूर्ति कुदेको, हो मूर्ति कुदेको, पुजारीले छ छैन बुझेको, रुमाल धोको छु, यो खोलीको पानी कोही नखानु, मैले छोको छु, हो मूर्ति कुदेको, हो मूर्ति कुदेको, पुजारीले छ छैन बुझेको, रुमाल धोको छु, यो खोलीको पानी कोही नखानु, मैले छोको छु।
कस्तो राम्रो। तपाईँ गीत पनि मजाले गाउनु हुँदो रहेछ, नयाँ म्युजिक भिडियो पनि आएको छ है तपाईँको?
हजुर अब आएको छ, पहिले नै आएको छ, अब आउँदैछ।
ए फेरि आउँदै पनि छ।
हजुर हाम्रो टेक बिसी दाईको र अन्नु चौधरी दिदीको भोइस अनि हाम्रो डाइरेक्सन चाहिँ हाम्रो विक्रम चौहान दाईको गीत हो, आउँदैछ।
हजुर हजुर चौहान, तपाईँहरूकै कथावस्तु।
हजुर हाम्रो आफ्नै स्टोरी, हाम्रो जीवनमा हामीले भोगेका कथा व्यथाहरूलाई समेटेर बनेछ।
हजुर
न त छेक्छ धनले न त बैरी मनले हो। अनि सिभिल इन्टरटेनमेन्ट युट्युब च्यानलमा आउँदैछ।
ओके हुन्छ, अन्तिममा छौँ। अन्तिममा धेरै दर्शकले हेरेर बसिराख्नु भएको छ, मिठो मिठो कमेन्टहरू पनि तपाईँहरूलाई गर्नुहुन्छ, तपाईँहरूलाई वैवाहिक जीवनको पनि एकदमै धेरै धेरै शुभकामना भन्दै अन्तिममा केही छ दर्शकलाई भन्नुपर्ने अथवा परिवारलाई भन्नुपर्ने?
सबैभन्दा पहिला परिवारलाई तिमीले मिठो तिमीबाट जाओस् न, तिमी त छोरी हो नि, बुवा मम्मीको लागि एउटा मिठो केही जाओस् न त।
अब बुवा मम्मीको लागि अब भन्नुपर्ने त अब त्यस्तो के नै छ र, अब भनिसकेको उहाँहरूले पनि अब भनेर सकाइसक्नु भएको छ होइन। यति भन्छु कि अब उहाँहरूले सधैँ भन्नुहुन्थ्यो अब छोराछोरीको खुसी नै हाम्रो खुसी हो भन्नुहुन्थ्यो होइन। अब त्यस्तो नै हो भने अब म चाहिँ एकदम खुसी छु। सकेसम्म उहाँहरू पनि दुखी नभइदिनु होला। अब सक्नुहुन्छ भने अब उहाँ पनि हो, म पनि छोरी हो। अब हामी एकअर्कामा बिहे भएर अब यहाँसम्म पुगिसक्यौँ, सक्नुहुन्छ भने अब बोलाइदिनुहोस् होइन, अब स्वीकारिदिनुहोस् हामीलाई। अब सबैभन्दा आफ्नो सोच परिवर्तन गरेर दुनियाँले के भन्छ समाजले के भन्छ भन्ने नसोचेर होइन, आफ्नो मनलाई परिवर्तन गरेर सक्नुहुन्छ भने बोलाइदिनुहोस्, अब नराम्रो नसोच्नुहोस्, त्यति भन्न चाहन्छु।
केही छ?
म चाहिँ के भन्न चाहन्छु भने त्यो यिनले भनिसक्यो, म अर्को कुरा भन्छु।
ल।
सबैजनालाई नमस्ते है। हाम्रो नयाँ म्युजिक भिडियो आउँदैछ गाइज है, सबैजनाले सपोर्ट गर्नुहोला। माघको पहिलो हप्तामै आउँछ। हाम्रो आफ्नै स्टोरी छ, कथावस्तुलाई समेटेर हामीले जीवनमा भोगेका पीडाहरूलाई समेटेर बनाएको छ। गीत चाहिँ हाम्रो टेक बिसी दाईको गीत हो, अनि अन्नु चौधरी दिदी र टेक बिसी दिदी दाईले गाउनुभएको छ। डाइरेक्सन चाहिँ हाम्रो विक्रम चौहान दाईको रहेको छ। सबैजनाले सपोर्ट गर्नुहोला, माया गर्नुहोला। तपाईँहरूको हातमा छ हामीलाई कहाँ पुर्याउने भन्ने। नराम्रो कमेन्टहरू, गाली गलोजहरू नगर्नुहोला। जति सक्दो बरु हामीले भोलिको दिनमा के गर्दा ठिक होला, कसरी हामी अगाडि जाने भन्ने बरु त्यो कुराहरूलाई तपाईँहरूले कमेन्टमा सुझाव दिनुहोला हामीलाई। कृपया नराम्रो नभनिदिनु होला।